चाहिँ यति लगेर रोप्ने। मलाई चाहिँ प्रकृति चाहिँ एकदम मनपर्छ। आगो बाल्नु साह्रै सजिलो हुन्छ है। मैले चाहिँ यति दाउरा भेला पाएँ। हिँड्यो है हिँड्यो, कति सुत्नु भयो? Hello everyone, welcome back again my channel. अनि आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि हामी चाहिँ खाना खाएर अनि सबै मैले सरसफाइहरू गरिसकेर म चाहिँ मेरो कोठादेखि आज भ्लग सुरु गरिरहेको छु। किनभने मेरो कोठा चाहिँ यस्तो भद्रगोल भएको छ कि मैले अघि नानी लिनु आउँदाखेरि लगेँ, यत्तिकै मैले तना आज बेड कभर फेर्ने, अनि त्यही भएर मैले सबै बेड कभरहरू निकालेर तल लगेर भिजाएको छु। अनि यो चाहिँ म मिलाउनु आएको यहाँ सबै काम सकेर, अनि म यो कोठा मिलाउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ मेरो रुम मिलाएर अनि लुगा पनि धोएर मैले चाहिँ अब यो बिरुवा चाहिँ मैले कोरियाबाट लिएको यो खिम्ची, तर सबै किराले खाइसकेको छ, किराले खाँदैछ। यसलाई मैले सार्नु पर्ने हुन्छ। कहाँ भन्दा माथि हिजो मैले गोडेको ठाउँमा मैले त्यहाँ लगेर एउटा एउटा रोपिदिनु पर्यो भनेर सोचिराखेको छु। हुन्छ कि हुँदैन थाहा छैन, तैपनि लगेर यसो रोपिदिनु पर्यो। भयो भने यसो जानी नजानी भयो भने खिम्ची बनाएर खानुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ यति लगेर रोप्ने। अब यहाँबाट यस्तो गर्दाखेरि मेरो यहाँ चाइनिज साग पनि देख्नुहुन्छ। मैले अस्ति भर्खर टिपेको, फेरि पनि यत्रो ठुलो भइसक्यो, यति धेरै भइसक्यो, फेरि टिप्नु पर्नेछ, फेरि छाटेर खानुपर्नेछ। अब मैले यो चाहिँ यहाँ खोर्सानी बारीमा हिजो मैले यता यता गोडेको अलिअलि, यहाँ चाहिँ झारै झार्छ, तर यहाँ लट्याउँछ भनेर मैले यो नउखालेको, यसमै अलिअलि, तर यहाँ चाहिँ रोप्दिनँ, म चाहिँ यहाँ रोप्छु। यति यति ड्याङ बनाएर मैले चाहिँ यहाँ रोप्नु पर्छ। मैले चाहिँ यति रोपेँ साथीहरू, कति बोट गनेर पनि सकिन्छ होला हौ, 10-12 बोट छ। यहाँ कागतीको मुनि मैले रोपिदिएको साथीहरू। अब यहाँ बसेर एकछिन बस्ने हो, आनन्द लिएर, फेदमा एकछिन आनन्द लिएर यस्तो गरेर उता हेर्नु कति आनन्द हुन्छ। यता पहाडहरू, हावा पनि कति मजाले चलिराखेको छ। मेरो छोरा चाहिँ सुतिराखेको छ, अनि मम्मी र बाबा चाहिँ घरमै हुनुहुन्छ। त्यही भएर म यहाँ एकछिन आएको, यहाँ बाहिर एकछिन बस्नु पर्यो। जस प्रकृतिसँग रमाउनु कति मजा हुनुहुन्छ, आनन्द हुन्छ। यहाँ चराहरू चिर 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 गरिराखेको छ, हावा चलिराखेको छ, अनि रुखको पातहरू हल्लिराखेको छ। कति आनन्द हुन्छ प्रकृतिसँग रमाउनु, होइन? मलाई चाहिँ एकदम मनपर्छ यस्तो चराहरू कराइराखेको, अनि यस्तो सुनसान अनि पुरै रुखको फेदमा बस्नु कति आनन्द लाग्छ मलाई चाहिँ। तपाईँहरू पनि सुन्नु हुँदैछ नि होइन, कस्तो मजाले यहाँ कराइराखेको छ चिर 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 गर्दै। जस यस्तो मरुभूमि कस्तो उराठ लाग्ने टाइपको छैन क्या, चराचुरुङ्गीहरू पनि कराइराखेको छ, अनि रुखहरू पनि छ। अहिले फेरि म त साहित्यकारै भए जत्तिकै फेरि भावनामा डुबेर फेरि के के नामा डुबेर फेरि के के प्रकृतिसँग रमाइजान्छु नि। फेरि म कविकार अनि के के कारहरू जस्तै फेरि जस त्यही हो, रमाइलो लाग्छ भन्नु खोजेको। सुन्नु है तपाईँहरू पनि, कस्तो आनन्द छ। साथीहरू, मैले पनि जे जे भने पनि जस मलाई चाहिँ प्रकृति चाहिँ एकदम मनपर्छ। अनि प्रकृतिसँग रमाउनुको छुट्टै मजा बेग्लै हुन्छ भन्नु खोजेको क्या। लास्टमा चाहिँ के के भन्नै आउँदैन मलाई त्यति धेरै। अनि अब मैले चाहिँ यो झार उखाल्नु पर्यो। साथीहरू, मेरो छोरा उठेको छ जस्तो लागेन मलाई। अब म यो झार उखाल्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो खोर्सानी बारी, यहाँ चाहिँ यो पोहोरकै हो, कलम काटेको उहिले कति छिटो पलाइसकेको छ, बोट पलाइरहेको छ। सिस्नु हेर, सिस्नुको बोट, सिस्नु नै सिस्नु गाडी म कसरी जानु त तलतिर? सिस्नु खाए, ओ my God, यति धेरै सिस्नु छ यता। अब यता सानो सानो यस्तो दाउराको झुक्राहरू बटुलेर घरमा लान्छु, किनभने यो आगो बाल्नुको लागि साह्रै सजिलो हुन्छ नि त। यिनीहरू यहाँ तलतिर छ, यिनीहरू सबै म भेलाउनु पर्यो अब मेरो छोरा सुतेको बेला। ओ my God, सबै आगो बाल्नु साह्रै सजिलो हुन्छ हौ। यो काँचो पनि रहेछ, काँचो पनि लगिराख्नु पर्यो। शीतल पनि छ यहाँ रुखको फेदमा। मैले चाहिँ यति दाउरा बाल्न सफल भएको छु। अनि मैले चाहिँ यहाँ डोको पनि लिएर आएको छु। अब यो डोकोमा लगाएर लानुपर्ने छ। ओ हिँड्यो है, हिँड्यो बोकेर घरतिर। मेरो छोरा उठे जस्तो छ, मम्मीले खेलाउनु हुँदैछ। हाम्रो घर चाहिँ यहीँ छ, म यहीँ मुनि काटेको भेलाको यहाँ। अब ऊ त्यो यस्तै जानुपर्छ। कति सुत्नु भयो? कति सुत्नु भयो? ए कति सुत्नु भयो तपाईँ आज? कति घन्टा? 3 घन्टा, 4 घन्टा, कति घन्टा? कति घन्टा सुत्नु भयो? भोकी लाग्यो, भोकी भोकी लाग्यो। आ गरिदिनु त। आ आ स्माइल गरिदिनु न, स्माइल छोरा। पानी परो, लुगा माथि उठाउनु पर्ने बेला भयो। कस्तो एकछिनमा पानी पर्छ, एकछिनमा पर्दैन। हाई हाई, प्ले म्याटमा खेल्नुभयो? प्ले म्याट हेर्नु त यो, यो के हो छोरा? आबै के हो यो?
कुन चाहिँ मिठो हुन्छ?
खानेर खानु न।
यो पनि मिठो हुन्छ।
कस्तो मिल्छ मिल्दैन, कसको लागि।